Good morning students, म Santosh Kumar Yadav, Morning Glory English Medium High School सञ्चालित अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीले प्रोफिट एन्ड लस सम्बन्धी केही वर्ड प्रब्लमहरू चाहिँ लिएर आएका छौँ। हिजोको क्लासमा चाहिँ हामीले हैन केही प्रोफिट एन्ड लस सम्बन्धी चाहिँ पढिसकेछौँ हैन। त्यसैले आज यही प्रोफिट एन्ड लसमा आधारित इम्पोर्टेन्ट वर्ड प्रब्लमहरू चाहिँ लिएर आएका छौँ। ल, आज प्रोफिट एन्ड लसमा हैन हामीले एक दुईवटा फर्मुला चाहिँ पढौँ जुन हामीले चाहिँ हिजोको क्लासमा पढेको थिएनौँ। ल, आजको फर्मुला के छ कि हामीलाई एसपी दिएको हुन्छ, हैन, प्रोफिट पर्सेन्ट दिएको हुन्छ, अनि त्यो बेलामा चाहिँ सीपी कसरी निकाल्ने हैन। एसपी दिएको हुन्छ, प्रोफिट पर्सेन्ट दिएको हुन्छ, त्यो बेलामा भन्छ सीपी निकाल्नको लागि त सीपी कसरी निकाल्ने हैन। त्यस्तै मान्लो कि एसपी दिएको हुन्छ हैन, लोस पर्सेन्ट दिएको हुन्छ, त्यो बेलामा चाहिँ हामी एसपी कसरी निकाल्ने हैन। त्यस्तै हामीलाई के भन्छ सीपी दिएको हुन्छ हैन, सीपी दिएको हुन्छ, त्यस्तै प्रोफिट पर्सेन्ट दिएको हुन्छ, त्यो बेलामा हामी एसपी कसरी निकाल्ने हैन। त्यस्तै सीपी दिएको हुन्छ हैन, लोस पर्सेन्ट दिएको हुन्छ, अनि त्यो बेलामा एसपी कसरी निकाल्ने हैन। हामी यो आज चाहिँ हैन, आज हामीले चाहिँ यही फर्मुलाहरूमा बेस्ड प्राय चाहिँ वर्ड प्रब्लम लिएर आएको छौँ हैन। ल त पहिला फर्मुला हेरौँ कि सीपी when चाहिँ CP equal to SP into 100 by 100 plus profit percent. Job SP दिएको हुन्छ, प्रोफिट पर्सेन्ट दिएको हुन्छ, त्यो बेलामा हामीले सीपी कसरी निकाल्ने? SP into 100 by 100 plus profit percent, जुन प्रोफिट पर्सेन्ट सर्टेन दिएको छ त्यो। त्यस्तै हामीलाई यदि लोस पर्सेन्ट दिएको छ भने त्यो बेलामा सीपी इक्वल टु एसपी हैन into 100 by 100 minus loss percent हैन। जुन बेलामा प्रोफिट दिएको हुन्छ त्यो बेलामा सीपी यो फर्मुलाबाट निकाल्ने हैन। यदि लोस पर्सेन्ट दिएको छ भने सीपी यो फर्मुलाबाट निकाल्ने। त्यस्तै अर्को हाम्रो फर्मुला चाहिँ छ कि हैन कि प्रोफिट पर्सेन्ट दिएको छ, एसपी दिएको छ, त्यो बेलामा चाहिँ सरी प्रोफिट पर्सेन्ट दिएको छ अनि सीपी दिएको छ, त्यो बेलामा चाहिँ हामी एसपी कसरी निकाल्ने? त्यो बेलामा एसपी को फर्मुला चाहिँ हैन CP plus profit percent of CP, यो फर्मुलाबाट चाहिँ निकाल्न सक्छौँ हैन। त्यस्तै हामीलाई हैन लोस दिएको छ भने त्यो बेलामा एसपी कसरी निकाल्ने? त लोस दिएको छ भने एसपी बराबर हुन्छ सीपी हैन, प्लसको सट्टामा के भइहाल्छ minus loss percent of CP हैन। एसपी हैन निकाल्ने फर्मुला यो, जब सीपी दिएको हुन्छ अनि प्रोफिट पर्सेन्ट दिएको हुन्छ त एसपी यसरी निकाल्ने। त्यस्तै हैन सीपी दिएको हुन्छ, लोस पर्सेन्ट दिएको हुन्छ अनि एसपी भन्छ निकाल्न, तब यो फर्मुला चाहिँ हामी युज गर्ने। त्यस्तै मान्लो हैन हामीले चाहिँ एउटा एक्जाम्पलमा हेराइरहेको छु कि तिमीलाई प्रोफिट पर्सेन्ट चाहिँ मान्लो 25% दिएको छ हैन। त्यस्तै एसपी 200 दिएको छ, आरएस 200 हैन, अनि भन्छ सीपी कति हुन्छ त्यो भन्छ निकाल्नको लागि हैन। त हामीले चाहिँ सीपी को फर्मुला चाहिँ लेखे कि सीपी बराबर जब प्रोफिट अनि एसपी दिएको हुन्छ त्यो बेलामा के हुन्छ एसपी इन्टु 100 बाई कति 100 प्लस प्रोफिट पर्सेन्ट लेख्ने। We know that कि सीपी इक्वल टु के हुन्छ SP into 100 upon 100 plus profit percent. ल त एसपी हाम्रो कति छ RS 1200, sorry 200 into 100 upon 100 plus profit percent कति छ 25, त 25। ल त आरएस मल्टिप्लाई गर्छ भने कति हुन्छ 2000 upon 125 हैन। हामीले यो लिएर चाहिँ हामी यसमा डिभाइड गर्ने, डिभाइड गरेपछि जे आउँछ त्यही हाम्रो के हुन्छ सीपी हुन्छ। ल त्यस्तै मान्लो हैन। त्यस्तै एसपी दिएको छ 500, आरएस 500 हैन, अनि लोस दिएको छ 20%। अनि त्यो बेलामा भन्छ सिपी निकाल्नको लागि त लोसवाला फर्मुला के हुन्छ त्यो पनि लेखेछौ। तर फर्मुलामा चाहिँ बसाइदिने कि सिपी बराबर हैन SP into 100 upon 100 plus loss percent हुन्छ। त एसपी हाम्रो कति छ? 500, 500 into 100 by 100, oh sorry minus loss हुन्छ, 100 माइनस लोस पर्सेन्ट कति छ? 20। ल त अब यसलाई मल्टिप्लाई गर त यति हुन्छ, बाई यसबाट सबट्र्याक्ट गर्छु भने 80। ल त अब चाहिँ हामीले 80ले यो 50,000मा डिभाइड गरेपछि जे आउँछ त्यही चाहिँ हाम्रो के हुन्छ? सिपी हुन्छ। त्यस्तै अर्को चाहिँ मान्लियो कि सिपी अब दिएको छ आरएस 500 हैन, अनि प्रोफिट दिएको छ 25%, प्रोफिट पर्सेन्ट 25% दिएको छ। यो बेलामा भन्छ एसपी निकाल्नको लागि। यो बेलामा हामीले एसपी को फर्मुला चाहिँ लेखेको थियो कि सिपी हैन, CP plus profit percent of CP हैन। त यहाँ भनेको प्रोफिट पर्सेन्ट अफ सिपी को अर्थ हुन्छ gain, gain equal to profit percent of CP। गेनलाई चाहिँ अर्को रूपमा भन्छौँ भने त्यसलाई प्रोफिट भनिन्छ। गेन प्रोफिट दुइटै एउटै कुरा हो हैन। त गेन वा प्रोफिट इक्वल टु हुन्छ प्रोफिट पर्सेन्ट अफ सिपी निकाल्छु भने हैन प्रोफिट एमाउन्ट निस्किन्छ, गेन एमाउन्ट निस्किन्छ। त्यसैले हामीले गेन एमाउन्ट जुन प्रोफिट गरेछौँ त्यो प्रोफिट चाहिँ हामीले हैन सिपीमा एड गर्छौँ भने के बनाउँछ त्यसलाई? एसपी। त्यही भइहाल्छ हाम्रो के? एसपी। यही हामी चाहिँ यो पर्सेन्टबाट निकालेर त्यसमा एड गरेपछि हाम्रो के आउँछ? एसपी। लेख्ने therefore SP equal to CP plus profit percent of के? सिपी। ल त सिपी हाम्रो कति छ? RS 500 plus profit percent कति छ? 25। त 25 पर्सेन्टेजलाई हटायो भने के हुन्छ? डिभाइड 100 इन्टु हैन सिपी कति छ? 500। ल यो दुईटा जिरो, यो दुईटा जिरो क्यान्सल, कति हुन्छ? आरएस 500 प्लस मल्टिप्लाई गरेपछि आरएस कति हुन्छ? 125। ल एड गरिदियो कति हुन्छ? 625। हाम्रो एसपी चाहिँ यही हुन्छ। जब सिपी या प्रोफिट पर्सेन्ट दिएको हुन्छ तब एसपी कति हुन्छ? 625। त्यस्तै मान्लियो यही प्रोफिट पर्सेन्ट चाहिँ मान्लियो लोस पर्सेन्ट दिइहाल्यो हैन, लोस पर्सेन्ट दिइहाल्यो हैन, सिपी 500 छ, लोस 25% है, एसपी बराबर कति हुन्छ हैन? त हामीले एसपी बराबर फर्मुला लेखेको थियो, यहाँ के भइहाल्छ? माइनस हैन, CP minus loss percent of के भइहाल्छ? सिपी। ल त सिपी कति छ? RS 500 minus loss percent चाहिँ त्यतिकै 25 अपन 100 इन्टु आरएस कति? 500। ल त यो जिरो यो जिरो क्यान्सल, आरएस 500 माइनस कति हुन्छ? आरएस 125। ल सबट्र्याक्ट गरिदेऊ त 5 यो 9 7 अर्को यो 3, 375 हाम्रो के हुन्छ? एसपी हुन्छ। हामीले चाहिँ हैन यो जुन चारवटा फर्मुला पढ्यो त्यसमा चाहिँ आधारित चाहिँ यो क्वेसनहरू चाहिँ हामीले सोल्भ गर्यौँ। अब चाहिँ हामी वर्ड प्रब्लमतिर जाउँ। हाम्रो वर्ड प्रब्लममा के भनिरहेको छ? फर्स्ट वर्ड प्रब्लम चाहिँ हाम्रो रहेको छ गोकर्ण हैन, गोकर्ण इन this Tihar, यो तिहारमा bought caps at the rate of RS 150 each and sold for 200 each. So what percent did he gain in each cap? भनिरहेको छ कि गोकर्णले यो तिहारमा चाहिँ एउटा क्याप चाहिँ 150 रुपिसमा किनेको छ अनि त्यही क्याप चाहिँ कति 200मा चाहिँ के गरेको छ? सोल्ड गरिदिएको छ। त किनेको छ कति हैन 150मा, त जुन किनेको हुन्छ त्यो के हुन्छ? Cost price.
सीपी। आ जतिमा सोल्ड गरेको हुन्छ, त्यो सोल्ड भनेको के हुन्छ? एसपी, सेलिङ प्राइस भयो। अनि भन्छ हामीलाई के निकाल्नको लागि? What did he gain? उनले कति गेन गर्यो त? गेन भनेको पर्सेन्ट प्रोफिट, कति प्रोफिट गर्यो, हैन? त्यता पर्सेन्ट भनेको छ त कति पर्सेन्ट प्रोफिट गर्यो वा कति पर्सेन्ट गेन गर्यो त्यो भन्छ निकाल्नको लागि, हैन? त हामीसँग, हैन, क्वेसन नम्बर 1 को सोलुसन, हैन, फर्स्ट क्वेसनको सोलुसन, हैन? त हामीलाई कति छ? CP of each cap, हैन, एउटा क्यापको सीपी कति छ? RS 150, हैन? त्यस्तै SP of each cap RS कति हुन्छ? 200 छ, सोल्ड गरेको छ, त्यसैले के हुन्छ? एसपी, हैन? त हामीले चाहिँ एकैचोटि चाहिँ प्रोफिट पर्सेन्टको फर्मुला पनि लगाउन सक्छौँ वा हामीले हिजो क्लासमा के कसरी पढ्यो कि पहिला प्रोफिट निकाल्ने अनि त्यसपछि त्यसलाई केमा प्रोफिट पर्सेन्टमा चाहिँ कन्भर्ट गर्यो। यहाँ एकैचोटिमा पनि हामीले लेखेको थियौँ कि एक्चुअल प्रोफिट वा गेन, हैन, प्रोफिट बाई के लेखेको थियो? सीपी इन्टु 100%, हैन? त यही एक्चुअल प्रोफिटको अर्थ के हुन्छ? SP minus CP. त हामीले त्यही एक्चुअल प्रोफिटको सट्टामा हामीले एसपी माइनस सीपी लेख्न सक्छौँ, हैन? यति गुणा 100%। त हामीले डाइरेक्ट गेन पर्सेन्ट निकाल्नको लागि यो फर्मुला एप्लाई गर्दाखेरि पनि हुन्छ। ल त हामीलाई भन्छ गेन पर्सेन्ट, त गेन पर्सेन्ट हामीलाई निकाल्नको लागि भन्छ, त gain percent equal to what? त we know that कि गेन पर्सेन्ट इक्वल टु के हुन्छ? एक्चुअल प्रोफिट बाई सीपी, हैन, इन्टु 100%। त हामीले एक्चुअल प्रोफिटको सट्टामा हामी के लेख्न सक्छौँ? एसपी माइनस कति? CP by CP into 100%। ल त एसपी हाम्रो कति छ? 200 माइनस सीपी कति छ? 150 बाई, हैन, सीपी कति छ? 150, त 150 इन्टु 100%। आरएस सब्ट्र्याक्ट गरेपछि कति आउँछ? 50 by RS 150 into 100%। त्यो 5 3 जा कति हुन्छ? 15, मतलब that is 53 जा 150 हुन्छ। अनि यसले चाहिँ हामीले 100% बाई कति हुन्छ? 3। यसको सट्टामा हामी कति लेख्न सक्छौँ? 3 3 1 हल 3% यति पनि हामीले लेख्न सक्छौँ, हैन? त्यसलाई चाहिँ इम्प्रोपर फ्र्याक्सन छ, त्यसलाई मिक्स फ्र्याक्सनमा चाहिँ गर्न सक्छौँ। त्यही हाम्रो रिक्वायर्ड गेन पर्सेन्ट भयो। त्यस्तै हामीलाई अर्को क्वेसनमा भनिरहेको छ, सेकेन्ड वर्ड प्रब्लम हेरौँ। क्वेसन 2 को सोलुसन, हैन, भनिरहेको छ Ram purchased a goat for RS 400, sorry 4500 is sold at a profit of 20%. What will be its selling price? भन्छ कि त्यो गोटको सेलिङ प्राइस कति हुन्छ त्यो फाइन्ड गर्नको लागि, फाइन्ड आउट गर्नको लागि। तर रामले त्यो गोट चाहिँ कतिमा पर्चेज गरेको छ? पर्चेज भनेको किन्यो, कतिमा किनेको छ? 4500मा। अनि सोल्ड कति गरेको छ त? 20% प्रोफिट गरेर सोल्ड गरेको छ, हैन? त्यसको मतलब हामीसँग CP of goat, CP of a goat equal to RS 4500, हैन? त्यो गोट कतिमा किनेको छ? यतिमा। त्यसैले CP of a goat, cost price of a goat यति भयो। अनि प्रोफिट कति गरेको छ? 20%। त प्रोफिट पर्सेन्ट कति भयो? 20% भएको छ। हामीलाई के भन्छ निकाल्नको लागि? एसपी। हामीले अहिले नै एसपी को फर्मुला पढेको थियो, लेख्ने we know that कि एसपी इक्वल टु के हुन्छ? CP plus profit percent of CP, हैन? त सीपी हाम्रो कति छ?
4500 plus profit percent कति छ? 20। त 20 पर्सेन्टेज हटाउँछु भने तल कति आउँछ? 100 इन्टु RS 4500। यो जिरो, यो दुईटा जिरो के हुन्छ? Cancel. Equal to RS 4500 plus दुईटैलाई multiply गर्छु भने कति आउँछ? 900, हैन? जिरोको जिरो, हैन? 45 2 जा 90, 900। ल एड गरौँ, 0 0 9 5 14, 5400, हैन? त्यो गोटको सेलिङ प्राइस कति भयो? लेख्ने selling price of goat, hence thus the selling price of a goat is RS 5400। त्यो गोट चाहिँ यतिमा सोल्ड गरिएको छ। त्यस्तै हाम्रो अर्को प्रब्लम क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के भनिरहेको छ? Krishna had purchased a TV set for RS 25,000. After 2 years, he sold it at a loss of 5,000. What was its selling price or what percent did he lose? हैन, हाम्रो पहिलो भन्यो हैन यो टिभी चाहिँ कतिमा पर्चेज गरेको छ? 25,000 मा। कृष्णले चाहिँ टिभी सेट चाहिँ 25,000 मा किनेको छ। अनि भन्छ त्यो टिभी सेट 2 साल पछि सोल्ड गर्दाखेरि 5,000 लोस गरेर चाहिँ सोल्ड गर्छ, हैन? त what was the selling price? त सेलिङ प्राइस कति हुन्छ अनि what percent did he lose, हैन? कति पर्सेन्ट उसलाई लोस भएको छ त्यो भन्छ हाम्रो फाइन्ड आउट गर्नको लागि। त हाम्रो सिपी अफ टिभी कति छ? टिभी सेटको क्वेसन 3 को सोलुसन सिपी कति छ? RS 25,000, हैन? लोस एमाउन्ट कति छ? 5,000, 5,000। हामीलाई भन्छ एसपी निकाल्नको लागि, अर्को लोस पर्सेन्ट निकाल्नको लागि। लोस पर्सेन्ट कति हुन्छ त्यो निकाल्नको लागि हामीले लेख्ने सो एसपी इक्वल टु कति हुन्छ? SP equal to CP minus loss formula हुन्छ। हामीले पढेको थियौँ कि लोस बराबर कति हुन्छ अघिल्लो क्लासमा, लोस बराबर सिपी माइनस एसपी, हैन? हामीले यो एसपी चाहिँ माइनसमा छ भने यसलाई यतातिर उठाएर ल्याउँछु भने, हैन, एसपी हुन्छ, यो सिपी त यहीँ छ, यो लोसलाई यतातिर लग्छु भने माइनसमा जान्छ, हैन? एसपी बराबर के भइहाल्छ? सिपी माइनस लस। त्यहीँ एसपी बराबर सिपी माइनस के हुन्छ? लस। ल त सिपी हाम्रो कति छ? RS 25,000 minus RS loss कति छ? 5,000। सब्ट्र्याक्ट गरेपछि कति आउँछ? RS 20,000, हैन? लोस सरी एसपी कति हुन्छ हाम्रो? 20,000। अर्को भन्छ कि लोस पर्सेन्ट कति भयो त्यो निकाल्नको लागि। त also loss percent equal to के हुन्छ? एक्चुअल लोस, हैन? एक्चुअल लोस जुन लोस भएको छ, actual loss by CP into 100%। ल त एक्चुअल लोस कति भएको छ? 5,000। त लेख्नु RS 5,000 upon CP कति छ? 25,000, 25,000 इन्टु 100%। यो दुईटा जिरो, यो दुईटा जिरो के हुन्छ? क्यान्सल। ल यो एउटा जिरो, यो एउटा जिरो क्यान्सल, हैन? ल त डिभाइड गरौँ। डिभाइड गरेपछि कति आउँछ? 25, 20%, हैन? उनको चाहिँ लोस कति भएको छ? 20%।
25 टू जा 50 अनि 0, 20% लोस भएको छ हैन। त्यही हाम्रो लोस पर्सेन्ट निस्कियो, यो हाम्रो एसपी पनि निस्किहाल्यो। ल, त्यस्तै हाम्रो अर्को क्वेसन, अर्को प्रब्लम चाहिँ लास्ट प्रब्लम हेरौँ। क्वेसन नम्बर 4 को, when an article is sold for Rs 23, there is profit of 15%. What is the cost price? हैन, हामीले यो पहिला पढिसकेका छौँ, हामीले सुरुमा नै पढाइदिए हैन कि एसपी दिएको हुन्छ, प्रोफिट पर्सेन्ट दिएको हुन्छ भने सीपी को फर्मुला के हुन्छ? SP into 100 by 100 plus profit percent. हाम्रो यो के भन्छ, एउटा आर्टिकल चाहिँ कतिमा सोल्ड गरेको छ? 23 मा। त एसपी इक्वल्स कति भयो? आरएस 23। त्यस्तै प्रोफिट पर्सेन्ट हैन, कति प्रोफिट भएको छ? 15% हैन। अनि भन्छ हाम्रो के निकाल्नको लागि cost price, that is CP equal to what? We know that CP equal to SP into 100 by 100 plus profit percent. SP हाम्रो कति छ? RS 23 into 100 upon 100 plus 15. RS 2300 by 115. हामीले चाहिँ 115 लिएर यतिमा डिभाइड गर्ने हैन, डिभाइड गरेर जे आउँछ त्यही के हुन्छ? Cost price CP. ल, आजको क्लास वर्ड प्रब्लम सकिएको छ। अरू इम्पोर्टेन्ट क्वेसन अरू क्लासमा। धन्यवाद।